पीएस गोलेले विधायकहरू चाहिँ जनताको सेवाको निमित्त उहाँहरू सेवाको निम्ति आएका हुन्छन् र उहाँहरूको निर्वाचित भएको खण्डमा भोलिको दिनमा स्यालेरी डिडक्ट गरेर घटाएर पब्लिकलाई दिने भन्ने एउटा घोषणा उहाँले गर्नुभएको छ। यसलाई भोलिको दिनमा तपाईँ निर्वाचित भएको खण्डमा स्वीकार्नुहुन्छ हुन्न?
अब यो उहाँहरूले सरकारमा पुगेर कतिवटा जनताको काम नगरिदिएको कारणले गर्दाखेरि यो अपोजिसन पार्टीहरू चाहिँ हामीलाई त्यस्तो खासै चुनौती लागेको छैन, किनभने
Vote for table lamp. Table lamp, table lamp. Vote for table lamp. Table lamp, table lamp. NB Pradhan जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। NB Pradhan जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। PS Golay जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। PS Golay जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। गोले छ त सम्भव छ। सम्भव छ, सम्भव छ। गोले छ त सम्भव।
नमस्कार, तपाईँलाई स्वतन्त्र आवाजमा स्वागत छ। यति बेला हामी मल्ली निर्वाचन क्षेत्रको यो मिडल सुन्तालेमा आइपुगेका छौँ। अब केही दिन मात्रै बाँकी छ भोट हाल्ने दिन र कसरी तयारी चल्दैछ, कस्तो तयारी चल्दैछ प्रत्याशीहरूको, उम्मेदवारहरूको भन्ने विषयमा हामीले तपाईँलाई लगातार रूपमा जानकारी लिएर आइरहेका छौँ। र अहिले मसँग तपाईँले फ्रेममा देख्दै हुनुहुन्छ नरबहादुर प्रधान र उहाँ मल्ली निर्वाचन क्षेत्रबाट एसकेएमको उम्मेदवार हुनुहुन्छ। उहाँको कति प्रतिशत आफ्नो चुनावी अभियान सकिसकेको छ र के के मुद्दाहरूलाई उहाँले भोलिको दिनमा एड्रेस गर्ने उहाँले योजना बनाउनु भएको छ, यी विविध विषयमा हामी केही क्षण उहाँसँग कुराकानी गर्नेछौँ। सर, विशेष गरेर आज यो मिडल सुन्तालेमा हामी आइपुगेका छौँ। अघि तपाईँले कति प्रतिशत आफ्नो निर्वाचन क्षेत्रको चुनावी प्रचार प्रसार अभियान सकिसक्नु भएको छ?
हामीले यो चुनाव प्रचार अभियान चाहिँ अहिले 80% हामीले कम्प्लिट गरिसकेका छौँ। अब रहल हामी यो केही दिनभित्रमै हामी कम्प्लिट गर्ने हामीले सोचेका छौँ।
के के यस्ता बेसिक कुराहरू, निड्सहरू यहाँको मान्छेको रहेछन् र भोलिको दिनमा तपाईँ निर्वाचित भएर आउनुभयो अथवा सरकार बनियो एसकेएमको भने पुरा गर्नुहुनेछ?
अब विशेष गरेर सम्माननीय मुख्यमन्त्री महोदयले भन्नुभएको थियो बिपासा है, बिजुली पानी सडक, यही कुराहरूको नै अब मान्छेलाई गाउँमा अब डिमान्ड छ प्राय प्राय जनताहरूको। अनि अहिले भर्खर चाहिँ के भएको छ भन्दाखेरि भर्खर भर्खर सहुलियत बाँडेकोले गर्दाखेरि अब कतिजना सहुलियत नपाउनेहरूले सहुलियत हामीले नि पाउनुपर्छ भन्ने गुनासो छ। कतिजनाको नोकरी नभएकोले नोकरी हाम्रो पनि पाउनुपर्छ भन्ने गुनासोहरू छ। अनि तपाईँको यो हाम्रो मल्ली क्षेत्रमा हाम्रो पार्टीको खासै विधायक नभएको गर्दाखेरि मल्ली क्षेत्रमा नोकरीबाट धेरैजना चाहिँ अब वञ्चित नै भएको छ। अनि अरू क्षेत्रलाई हेरेर हाम्रो क्षेत्रमा धेरै कम्तीको भएछ। अनि हामीले भविष्यमा अब सरकारमा पुगेपछि पहिला चाहिँ हामीले नोकरीमा धेरैजनालाई समावेश गर्नुपर्ने हामीले भएको छ।
उद्यम क्षेत्रलाई तपाईँले विशेष प्राथमिकता दिएको हामीले सुन्छौँ। अघि यहाँका जो ड्रपआउटहरू हुनुहुन्छ, जो चाहिँ पढिसकेका छन्, यी युवाहरूलाई भोलिको दिनमा रोजगार दिलाउन हेतु तपाईँले के कस्तो योजनाहरू ल्याउने सोच्नु भएको छ?
हामीले यो 2017 सालदेखि मल्ली डाँडा सिनियर सेकेन्डरी स्कुलमा एउटा स्पोर्ट्स एकाडेमी भनेर हामीले खोल्ने जमर्को गऱ्यौँ र हामीले धेरैजना कर्मचारीहरूलाई, इम्प्लोइजहरूलाई बोलाएर एउटा सभा डाक्यौँ र हाम्रो मकसद थियो जति पनि गाउँका अथवा मल्ली क्षेत्रभरिको गरिबको नानीहरू एउटा ट्यालेन्टलाई चाहिँ एउटा कोचिङ क्याम्प राखेर है स्पोर्ट्स एकाडेमी खोलेर हामीले गरौँ भन्ने एउटा जमर्को गरेर गऱ्यौँ र यो 6-7 वर्ष हामीले चलायौँ र चलाउँदै जाँदा धेरैजना कर्मचारीहरूले अलिअलि रकम दिँदै थियो, त्यो छोडिदियो। अनि मैले चाहिँ त्यो 7-8 वर्ष नै तपाईँको छोडिनँ। अनि त्यसबाट निक्लेको प्रडक्टहरू चाहिँ आज तपाईँको आइएसएल है पनि खेल्दैछ हाम्रो भाइहरू। अनि त्यसबाट निक्लेको प्रडक्टहरू आज कोही शिलङ एफसीतिर खेल्दैछ, धेरैवटा क्लबहरूतिर गएर खेल्दैछ। आज अचानक त्यो स्पोर्ट्स एकाडेमी हाम्रो बन्द हुन गएको छ र भविष्यमा यो स्पोर्ट्स एकाडेमीलाई हामी पुरा निरन्तरता दिने हामीले सोचेका छौँ। अनि त्यसमा जति पनि हाम्रो मल्ली क्षेत्रभरिको ट्यालेन्टहरूलाई हामी त्यहाँ राखेर है तपाईँको पुरा अब कोचहरू ल्याएर पुरा त्यहाँ तिनीहरूको खानापिनाको बन्दोबस्तहरू गरेर बस्ने ठाउँको बन्दोबस्त गरेर हामी यो स्पोर्ट्स एकाडेमीलाई फेरि निरन्तरता दिने हामीले सोचेका छौँ। हामी प्रत्येक युवाहरूलाई भनिरहेको छौँ पहिलादेखि नै। अब हामीले तपाईँको एउटा प्राइभेट सेक्टरमा काम गरेर जस्तै डायरी फार्मिङ है, पोल्ट्री फार्मिङमा हामीले काम गरेर धेरैजना युवाहरूलाई गरी खाने त त्यसै पनि बनाएकै छौँ। तर पनि अझै अब हामी यदि सरकारमा पुगेको खण्डमा हामीले सोचेका छौँ अझै धेरै युवाहरूलाई हामी यो तपाईँको प्राइभेट सेक्टरहरूतिर लगाएर है काम गराउने, तपाईँको सानो सानो दोकानहरू भयो, फास्ट फुडहरू भयो है, सानो रासिन दोकानहरू भयो है, तपाईँको सेलुनहरू खोलाएर तपाईँको कतिजनालाई अब ट्र्याकिङ अब यो टुरिज्मतिर लगाएर है। त्यसरी अब हाम्रो मल्ली क्षेत्रमा तपाईँको यो तारेभिर एउटा एकदमै नाम चलेको एउटा जग्गा छ। यसलाई धेरै सुन्दरीकरणहरू गर्ने हामीले त्यसलाई सोचेका छौँ। ट्र्याक रुट तारेभिर टु ताम्ले चौर एउटा ट्र्याक रुट बनाएर युवाहरूलाई त्यो सेक्टरमा पुरा काम लगाउने हामीले सोचेका छौँ। अनि अरूभन्दा नि अब हामीले युवाहरूलाई चाहिँ यो डायरी फार्मिङ, पोल्ट्री फार्मिङमा पनि पुरा लगाएर गरी खाने बनाउने हामीले एकदमै आउँदो यो 5 वर्षको अवधिभित्र चाहिँ हामी पुरा युवाहरूलाई गरी खाने बनाउने हामीले सोचेका छौँ।
अब अर्को कुरा चाहिँ के छ भने अब यो निर्वाचन क्षेत्रबाट विपक्षीबाट पनि उम्मेदवारिता दिएर तपाईँको प्रतिद्वन्द्वीहरू हुनुहुन्छ है, उहाँहरूलाई तपाईँ कतिको कन्फिडेन्ट हुनुहुन्छ परास्त गर्नको निम्ति?
अब उहाँहरू भनेको पहिला 10 वर्ष गरेर बसेको मान्छेहरू हो। अनि हामी भनेको पहिलो नयाँ न्यू फेस हो हामी। र हामीले पहिलादेखि नै जनसेवाहरू, हामी कुनै चेयरम्यान एमएलए नभए पनि प्रत्येक बिमारी हुँदाखेरि हामीले सहायता पुर्याएका छौँ। पढ्नु नसक्ने बाबुआमाहरूले नानीहरू पढाउन नसकेका छन्, हामीले पढाउनलाई हामी सहयोग गरेका छौँ। धेरैजना साथीहरूको हामीले सरकार समक्ष भनेर कतिवटाको काम कुराहरू गराइदिएको छौँ। अनि हामीले आफ्नो व्यक्तिगत स्वार्थमा डुबेर हामीले आफ्नो काम केही गरेका छैनौँ। त्यसले गर्दाखेरि यो मलाई लाग्छ अब उहाँहरूले सरकारमा पुगेर कतिवटा जनताको काम नगरिदिएको कारणले गर्दाखेरि यो अपोजिसन पार्टीहरू चाहिँ हामीलाई त्यस्तो खासै चुनौती लागेको छैन। किनभने सरकारले जति पनि गर्नुपर्ने कामहरू यति विघ्न गरिदिएको छ है। बिमारीलाई तपाईँको उपचार गरिदिएको छ, आमालाई आमा योजना भनेर दिएको छ, बहिनीलाई बहिनी योजना भनेर दिएको छ है। यस्ता हजारौँ स्किमहरू आज 25 वर्षको अन्तराल सरकार हुँदाखेरि यो ग्राम पञ्चायत युनिटमा 55वटा घर पाउन सकेको थिएन 25 वर्षको अन्तरालभित्र। तर आज एकैपल्टमा यहाँ हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले एकैपल्टमा 55वटा घर यो ग्राम पञ्चायत युनिटमा पसेको छ। अनि यही हो परिवर्तन चाहिँ। त्यसैले गर्दाखेरि हाम्रो जनताहरू सबैले हामीलाई पुरा साथ दिएको छ। अनि अपोजिसनलाई चाहिँ यसपालि हाम्रो जनताले 3 चित पारिसकेको नै छ यहाँ चाहिँ।
भर्खरै राबङ्लामा आयोजित एसकेएमको विजय भव जो कार्यक्रममा निवर्तमान मुख्यमन्त्री प्रेमसिंह तामाङले अनि सिक्किम एसकेएम पार्टीका अध्यक्ष पीएस गोलेले विधायकहरू चाहिँ जनताको सेवाको निमित्त उहाँहरू सेवाको निम्ति आएका हुन्छन् र उहाँहरूको निर्वाचित भएको खण्डमा भोलिको दिनमा स्यालेरी डिडक्ट गरेर घटाएर पब्लिकलाई दिने भन्ने एउटा घोषणा उहाँले गर्नुभएको छ। यसलाई भोलिको दिनमा तपाईँ निर्वाचित भएको खण्डमा स्वीकार्नुहुन्छ हुन्न?
एकदम हामी स्वीकार्छौँ। खासै गरी अब हामी सेवा गर्ने मान्छेको स्यालेरी हामी सेवा गर्ने त हो, हामी स्यालेरी पायो भने त्यो जनतामै जाने हो, नपाउँदा पनि हामी जनताको सेवा गर्ने नै हो। हामी त्यसलाई अब एकदमै स्वीकार्छौँ।
तपाईँले परिकल्पना गर्नुभएको यो निर्वाचन क्षेत्र कस्तो हो?
अब हामीले परिकल्पना गरेको निर्वाचन क्षेत्र तपाईँको हामीले मल्ली क्षेत्रको भिजन डकुमेन्ट भनेर अलरेडी मल्ली बजारमा भएको जुन 6 तारिकको मिटिङमा हामीले बुझाइसकेको छौँ। मल्ली क्षेत्रमा धेरै ठाउँ बाटोघाटो रुरल कनेक्टिभिटीहरू गर्नुपर्ने छ। अनि पानीको यो माथिल्लो भेगमा अप्पर सदाम, गुप्ती, मुङ्ग्राममा पानीको एकदमै असुविधा छ। त्यो पानीलाई हामीले कहीँबाट न कहीँबाट सोर्स गराएर ल्याउनै पर्ने। अनि तपाईँको तारेभिरदेखि लिएर ताम्ले चौरसम्म हाम्रो एकदमै टुरिज्म बेल्ट हो। यसलाई एकदमै सुन्दरीकरण गरेर ट्र्याकिङ रुटहरू बनाएर धेरै टुरिस्टहरू ल्याएर यहाँको युवाहरूलाई गरी खाने बनाउने। अनि हाम्रो किताबमा तपाईँको अब बर्ड सेन्चुरी एरिया हो, त्यहाँ अब तपाईँको इको टुरिज्म भनेर त्यहाँ अब ठुल्ठुलो कार्यक्रमहरू गरिँदैछ। अनि हाम्रो मल्ली क्षेत्रमा तपाईँको सरकारले किताबमा तपाईँको अब क्रिकेट ग्राउन्डहरू अब बनाउँदैछ है। क्रिकेट ग्राउन्डहरू बिसिसिआईले क्रिकेट ग्राउन्डहरू बनाइँदैछ। त्यो बनियो भने हाम्रो किताबलाई धेरै फाइदा पुग्नेछ है। पहिलाको सरकारमा एकदमै अब हाम्रो क्षेत्रमा ठुल्ठुलो कामहरू त्यस्तो हुन सकेन। जस्तै यो सदाममा हाम्रो युनिभर्सिटी आउँदैछ है, किताबमा पनि तपाईँको युनिभर्सिटी खोलिँदैछ र यसले मल्ली क्षेत्रलाई धेरै फाइदाहरू पुग्नेछ। अरू हामीले यो सानो बुनियादी विकासहरू त हामी तपाईँको गाउँ पञ्चायत पार्टीको कार्यकर्ताहरूसँग सरसल्लाह गरेर हामी गर्दै लानेछौँ।
सम्भवतः तपाईँको निर्वाचन क्षेत्रमा पनि पुरुष र महिला हाराहारीमा अथवा बराबर छ भोटर्स। महिला पुरुषहरू त तपाईँको विभिन्न प्रकारको योजनाहरूमा, परियोजनाहरूमा उहाँहरू अग्रसर भएर अघि आएर उहाँहरूले लडेर पनि खोसेर पनि उहाँहरूले जसरी भए पनि त्यो आफ्नो इच्छा पूर्ति गर्छ आर्थिक अवस्था सुधार्नको निम्ति। तर महिलाहरू कति सक्षम हुँदैनन्, उहाँहरूमा त्यो प्रकारको एउटा ब्याकवर्डनेस हुन्छ है। उहाँहरूलाई पनि पुरुषसँगैकै एउटै दर्जामा ल्याउनको निम्ति केही विशेष सोच्नु भएको छ?
अब सर्वप्रथम त हाम्रो मल्ली क्षेत्रमा महिलाहरू अहिले तपाईँको फेडरेसन खोलेर है, एसएचजीहरू खोलेर 2400 महिलाहरू त हाम्रो फेडरेसनको मेम्बर छ। र उहाँहरू सबैजना नै प्रायः सबै नै अगाडि आइसकेको छ। उहाँहरू सबैजना फेडरेसन खोलेर आफ्नो के अरे तपाईँको एसएचजीहरू खोलेर पुरा अगाडि बढेर उहाँहरू काम गर्दैछ। अनि उहाँहरू अहिले यो चुनावमा हामीसँग पुरा लागि पनि पर्नु भएको छ। हाम्रो सरकारलाई जिताउनै पर्छ, हाम्रो सरकारलाई ल्याउनै पर्छ भन्ने उहाँहरू पनि लागि पर्नु भएको छ। अनि महिलाहरूलाई सरकारले पनि तपाईँको हरेक योजनाहरू दिएर उठाउने नयाँ अब 2024 को कार्यक्रममा सिक्किममा महिलाहरूलाई उत्थान र समृद्ध बनाउने है एउटा महिलाहरूलाई सोच्नु भएको छ। त्यसले गर्दा महिलाहरूको उत्थानको लागि सरकारले थुप्रो थुप्रो योजनाहरू बनाउने सरकारले सोचेको छ। त्यसले गर्दाखेरि अब हामी चाहन्छौँ महिलाहरू र पुरुषहरू एक समानमा अघि बढ्नुपर्छ। पहिला जस्तो अब त्यो महिलाहरूले चाहिँ घरमै बसेर मात्रै काम गर्नुपर्छ भन्ने अहिले छैन। अहिले नारी र पुरुष एक समान भएर अब काँधमा काँध मिलाएर अब अहिले हाम्रो मल्ली क्षेत्रमा त्यसरी अगाडि बढिरहेको हामी देख्छौँ।
मल्ली क्षेत्रमा चुनावको समयमा योभन्दा अघि अब एक्ज्याक्ट 19 पनि भन्न सकिँदैन, 14 पनि भन्न सकिँदैन होइन, यहाँको शान्ति श्रृङ्खलालाई कहीँ न कहीँ बाधा अथवा डिस्टर्ब भएको देख्छौँ। यो चुनावमा शान्ति श्रृङ्खलालाई बरकरार राख्न, शान्तिपूर्वक चुनाव गराउनको निम्ति तपाईँको समर्थकहरू जति पनि यो राजनीतिमा होमिएका छन् उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
मैले सुरुमै भनेको छु, मेरो घरमा पहिलो मिटिङ मैले जुन राखेको थिएँ 30 तारिकको दिन, हामीले यो चुनाव एकदम शान्तिसँगले गर्नुपर्छ, कुनै झै झगडा एकदम नगरिकन। अनि हामी चाहिँ अब झै झगडा एकदमै हामी चाहँदैनौँ है। झै झगडाले हामीलाई कहिले पनि फाइदा दिँदैन, फाइदा गर्दैन। र हामीले झै झगडा नगरिकन हामीलाई सरकारले जुन तरिकाले काम गरिदिएको छ जनताको, हामी त्यही त त्यो हामीले आरामले हामीले जनतालाई हामीले सम्झाउनुपर्छ, बुझाउनुपर्छ। र हामीले कुनै एकदमै दङ्गा फसादहरू नगरिकन नै हामीले मल्ली क्षेत्रमा चुनाव सक्नुपर्छ भनेर मैले सम्पूर्ण युवा साथीहरू, नारी शक्तिका दिदीबहिनीहरूलाई मैले पहिल्यैबाट यो कुराहरू भनिसकेको छु।
बेसक तपाईँले 80% कभर गरिसक्नु भएको छ, अब 20% तपाईँको रहेको छ। यसमा अब कतिजना बाहिर पढ्न गएका हुन्छन्, कति रोजगारको निम्ति बाहिर गएका हुन्छन्, उहाँहरूलाई तपाईँले सोझो भेट्न सक्नुहुन्न, पक्कै पनि फोन मार्फत तपाईँले प्रयास त गर्नुहुन्छ, तर अब यो मिडियामा हेरिरहेको कारणले गर्दाखेरि तपाईँले केही मेसेज उहाँहरूलाई दिन चाहनुहुन्छ?
सम्पूर्ण मल्लीवासी, मल्ली क्षेत्रमा पर्नुहुने सम्पूर्ण अब बाहिर रहनुहुने, पढ्नुहुने भाइ बहिनी अथवा काम गर्नुहुने भाइ बहिनीहरू जतिजना हुनुहुन्छ है, अब हामीले पनि प्रयास गऱ्यौँ उहाँलाई ल्याउने, तपाईँहरूलाई ल्याउने हामीले प्रयास गऱ्यौँ। कतिजनाको हामीले नम्बर पाउन सकेनौँ, कतिजनाको नम्बर पाएर तपाईँहरू टिकटहरू गर्नुभएको छ। तपाईँहरू आएर है हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको चुनाव चिन्ह टेबल ल्याम्प हो है। म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको उम्मेदवार एनबी प्रधान हो। तपाईँहरूले आएर सिधै अब हाम्रो टेबल ल्याम्पमा भोट दिएर उहाँहरू सबैले विजयी गराइदिनुहुन्छ भनेर म उहाँहरूलाई पुरा एउटा भन्न चाहन्छु है। अब उहाँहरूले अब उहाँहरूको कतिवटा हामीले पछि भविष्यमा केही गर्नु परेको खण्डमा हामी उहाँहरूको पुरा कामहरू गर्नेछौँ। तपाईँहरू सबैले अब हामीलाई यसपालि साथ दिनुहोला भनेर हामीले अब अरू मिडियाबाट मार्फत पनि भनिसकेका छौँ।
अन्तमा जति पनि तपाईँको निर्वाचन क्षेत्रको पब्लिक भोटर्सहरू हुनुहुन्छ उहाँहरूलाई भोट अपिल कसरी गर्नुहुन्छ?
सम्पूर्ण मल्ली निर्वाचन क्षेत्रका जनताहरूलाई है म एनबी प्रधान यही अपिल गर्न चाहन्छु कि आउँदो 19 तारिक हुन गइरहेको विधानसभा अनि लोकसभा चुनावमा तपाईँहरू सम्पूर्ण मल्लीवासी जनताहरूले हाम्रो टेबल ल्याम्पको चुनाव चिन्हमा भोट लगाएर हामीलाई विजयी गराएर पठाउनु भएको खण्डमा तपाईँहरूको सम्पूर्ण कामहरू इमान्दारीपूर्वक हामी गर्नेछौँ भनी तपाईँहरूलाई निवेदन गर्न चाहन्छु।
Thank you so much sir.